पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीमाथि विश्वकै नजर परिरहेको छ। एकपछि अर्को फ्रेन्चाइज प्रतियोगिताहरू नेपाली क्रिकेट खेलाडीले खेलिरहेका छन्। विश्व क्रिकेट जगतमा नै नेपाली क्रिकेट खेलाडीको छुट्टै पहिचान बनिरहेको छ। पछिल्लो समय नेपालका दुई खेलाडी लेग स्पिनर सन्दीप लामिछाने र ललित नारायण राजवंशी अस्ट्रेलियाको बिग ब्यास लिग बीबीएलको ड्राफ्टमा परेका छन्। बीबीएलले बुधबार सार्वजनिक गरेको ड्राफ्टको सूचीमा नेपालका सन्दीप र ललित अटाएका हुन्। ड्राफ्टमा 30 देशका 432 खेलाडी रहेका छन्, जसबाट सेप्टेम्बर 1 तारिकमा खेलाडीको छनौट हुनेछ। सन्दीपले यसअघि पनि बीबीएल खेलिसकेका छन्। ललित पहिलो पटक विदेशी लिगको ड्राफ्टमा परेका हुन्। बीबीएल डिसेम्बर 15 तारिकबाट सुरु हुनेछ। बीबीएलले 4 श्रेणीमा खेलाडीको वर्गीकरण गरेको छ, जसमध्ये सन्दीप लामिछाने गोल्ड र ललित राजवंशी ब्रोन्ज श्रेणीमा परेका छन्। यदि कुनै पनि टोलीमा आवद्ध भएको खण्डमा उनीहरूले करोडमा पुरस्कार पाउनेछन्। गोल्ड श्रेणीमा रहेका सन्दीपको न्यूनतम तलब 3 लाख डलर अर्थात् करिब 4 करोड नेपाली रुपियाँ रहेको छ। त्यस्तै ललितको न्यूनतम तलब 1 लाख डलर अर्थात् 1 करोड 33 लाख नेपाली रुपियाँ तोकिएको छ। कुनै पनि टोलीले ललित र सन्दीपमाथि बोली लगाए भने उनीहरूले उक्त रकम पाउनेछन्। कुनै बेला ब्याट किन्ने पैसा नभएको बताउने ललितको यस प्रतियोगितामा भाग्य चम्किने देखिन्छ। कुनै पनि फ्रेन्चाइज प्रतियोगितामा पहिलो पटक बनेका ललितमाथि टोलीहरूले बोली लगाउने सम्भावना रहेको नेपाली क्रिकेटका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले बताएका छन्। उनले खास कुन खेलाडीमाथि बोली लाग्न सक्छ हामीले भन्न सक्ने कुरा त होइन, तर ललित एक उत्कृष्ट बलर भएको हिसाबले उनले यो सिजनको बीबीएल खेल्नेछन्। सन्दीपले बीबीएल खेल्ने कुरा ढुक्क जस्तै छ। कामना गरौं ललित र सन्दीप दुवैलाई यो सिजनको बीबीएलमा देख्न पाइयोस्। अर्को खुसीको कुरा नेपाल क्रिकेट संघ क्यानका सचिव तथा राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले भारतमा हुने लिजेन्ड्स लिग क्रिकेट खेल्ने भएका छन्। भारतमा जारी अक्सनमा लिजेन्ड लिगमा आज गुजरात जायन्टले पारसलाई टिममा अनुबन्ध गरेको हो। पारस खड्काले आफ्नो बेस मूल्य $15,000 अर्थात् 12.58 लाख भारतीय रुपियाँ राखेका थिए। लिलामीमा उनको माग बढ्दै गएपछि उनलाई अन्तत गुजरात जायन्टले 15,58,000 भारतीय रुपियाँमा खरिद गरेको हो। लिजेन्ड लिग क्रिकेट विभिन्न देशमा राष्ट्रिय टिमबाट खेलिसकेका र हाल सन्यास लिइसकेका खेलाडीहरू खेल्ने प्रतियोगिता हो। यसमा धेरै टेस्ट र एसोसिएट राष्ट्रका चर्चित खेलाडीहरू खेल्छन्। पारसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिइसकेका छन् र अहिले क्रिकेट व्यवस्थापनमा सक्रिय छन्। उनी नेपाली क्रिकेट संघको निर्वाचित सचिव समेत हुन्। पारस आबद्ध गुजरातमा क्रिस गेल, असर अफगान, लिन्डल सिमन्स लगायत खेलाडी छन्। सेप्टेम्बर 20बाट अक्टोबर 16 सम्म सञ्चालन हुने तेस्रो संस्करणको लिजेन्ड लिगमा 6 टोलीको सहभागिता रहनेछ। यसअघि कतारमा आयोजित लिगको पहिलो संस्करणमा पारस एसियन लायन्समा आबद्ध भएका थिए। पारसले नेपालका लागि 10 ओडीआई र 33 T20I खेलेका छन्। उनले 3 वर्ष अघि नै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए।